भएको आफ्नो कार्यस्थलमा हुने कामलाई तालिमसँग जोडेर तालिम र आफ्नो कामको बिचमा जुन ग्यापहरू रहेको कुराहरू हटाउनु भएको छ। किनभने जसरी हाम्रो इलेक्ट्रोनिक्स त के छ, दिनको दिनै अपग्रेड भइरहेको छ, नयाँ नयाँ कुराहरू आउँछ। आज बजारमा आएको कुराहरू र भोलि आएको कुराहरू मिल्दैन। भोलि त्यसको प्राविधिक भइसकेपछि त हामीले आफूले आफूलाई अपडेट राख्नु पर्यो। गरेको कुराहरू चाहिँ भोलि त्यो स्किलसँग, त्यो सिपसँग हामी भिजेनौँ, हामी आफूले आफूलाई अपडेट राख्न सकेनौँ भने फेरि हामी आफै पछाडि पर्ने हुन्छौँ। त्यो कुराहरूलाई मध्यनजर राख्दै विभिन्न तालिमहरू सञ्चालन भइरहेको छ, त्यो म हेरिरहेको छु। अब आएको छ, म पनि त्यो कुरामा जानकार छु र यस्तो कार्यक्रमहरूबाट आपसी सद्भाव, आपसी मेलमिलाप पनि बढ्छ। अब मेरो तर्फबाट सजेसन पनि दिन चाहन्छु। अब जस्तै धेरै ठाउँबाट साथीहरू हुनुहुन्छ, पहाडबाट हुनुहुन्छ, तराईबाट हुनुहुन्छ, सधैँ यसरी भेला भइरहन सकिँदैन। यसरी तालिम पनि सधैँ टाढाबाट आएर 15 दिन 20 दिनको तालिम लिन पनि गाह्रो हुन्छ। अब अहिले हामीले विभिन्न अनलाइन प्लेटफर्महरूमा पनि यसको सुविधा पाएको छौँ, होइन? कोभिडदेखि नै अगाडि त हामी अनलाइन क्लासहरू कसरी चलाउने भन्ने कुराहरूमा पनि एकदम कन्फ्युजन हुन्थ्यो। कहीँ अनलाइनमा पढिन्छ, विदेशतिर अनलाइनमा पढ्थे भन्दाखेरि कहीँ अनलाइनमा रमाइलो हुन्छ पढ्न, पढेको त क्लासमै आएर कलमले कपीमा लेखेर पढ्नुपर्छ भन्ने जुन हाम्रो चाहिँ एउटा धारणा थियो, त्यो धारणा पनि अहिले बिस्तारै बिस्तारै अनलाइनमा विभिन्न प्लेटफर्महरू जस्तै जुमहरू, गुगल मिटहरू छ, त्यसमा हामी हप्तामा एक दिन 1 घन्टा भेला हौँ, कुनै विशेष प्राविधिक मान्छेहरू, टिचरहरूसँग डिस्कसन गरौँ, प्यानल डिस्कसनहरू गरौँ, विभिन्न विज्ञहरूसँग परामर्श लिउँ। हामी सबैजना उपस्थित भएर हप्तामा एक दिन 1 घन्टा त सबैजनाले टाइम निकाल्न सकिन्छ। त्यसो गऱ्यौँ भने दुई तिनवटा कुरा हुन्छ। एउटा हाम्रो स्किलसँगको कुराहरू पनि हुन्छ, साथीहरूसँग नजिक हुने अवसर पनि पाउँछौँ हामी सबैजनाले। र त्यो तपाईँको इन्टरनेसनल फोरमसम्म पुग्न सकिन्छ यस्तो कुराहरू, होइन? विदेशी विज्ञहरू पनि तपाईँले हामीसँग अभाइलेबल हुन सक्नुहुन्छ। त्यस्तो धेरैवटा कार्यक्रम हामी अहिले पनि सञ्चालन पनि गरिरहेका छौँ। हामीले पनि यो कुरा स्टार्ट गरौँ, यो एउटा राम्रो पक्ष हुन्छ। अर्को, अब हामी त इलेक्ट्रिकल इलेक्ट्रोनिक्स भइसके पछाडि वर्षमा अलिकति हाम्रो इलेक्ट्रोनिक्सतिरको पार्टहरू झल्किने खालको कार्यक्रमहरू पनि आयोजना गरौँ। जस्तै रोबोटिक्स कम्पिटिसनहरू गराउन सक्छौँ हामी। विभिन्न स्कुलहरू, प्लस टूहरू, इन्जिनियरिङ कलेजहरू छन्, तिनीहरूलाई समावेश गरेर उनीहरूसँग पनि सर्टेन शुल्क लिएर तिनीहरूलाई पहिलो, दोस्रो, तेस्रो हुनेलाई पुरस्कार वितरण गर्ने गरेको एउटा प्रोग्रामहरू पनि गर्न सकिन्छ। यस्तो यस्तो कुराहरूमा हामी एक्टिभ हुनुपर्छ, किनभने यो प्रदेशभरिको इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल इलेक्ट्रोनिक्सहरू जति छन् सबै हामी नै हौँ, यहीँ छौँ भनेपछि त्यो जिम्मेवारी पनि हाम्रै हुन्छ। यो इलेक्ट्रोनिक्स इलेक्ट्रिकलको फेजमा हामीले हाम्रो ठाउँको उत्थान गर्नुपर्ने जिम्मेवारी पनि हो हाम्रो। अब यस्तो गर्दै गर्दै हाम्रो सक्रियता बढ्यो भने अझै हामी चाहिँ विभिन्न फोरमहरू, इन्टरनेसनल फोरमहरूको मेम्बरसिप पनि लिन सक्छौँ। अब।